यो याक चौँरी लोप हुन लाग्यो। यो चाहिँ नेपालको 26वटा हिमाली जिल्लाहरूमा यो याक चौँरी पालन हुन्छ। क्रमशः त्योभन्दा पहिला चाहिँ अझ 29वटा जिल्लामा चाहिँ पालन हुन्थ्यो, क्रमशः घटेर 26मा पुगेको छ। याक चौँरी लोप हुन लागेको त्यो अवस्थाको बारेमा हामीले मन्त्रालयसँग जुन हिसाबले हामीले चाहिँ सहकार्य गऱ्यौँ, लबिङ गऱ्यौँ, उहाँसँग त्यो कुरा प्रश्न बनाइसकेपछि याक दिवसका रूपमा, यसलाई राष्ट्रिय दिवसका रूपमा चाहिँ मनाउने त्यो काम सरकारले निर्णय गर्नु पर्यो भन्ने हामीले अनुरोध पनि गऱ्यौँ। त्यही हिसाबले सरकारले निर्णय गर्यो। त्यो निर्णय भइसकेपछि वैशाखको प्रत्येक वर्षको चाहिँ नयाँ वर्ष सुरु हुने भएपछि वैशाख 7 गते यो चाहिँ राष्ट्रिय याक दिवस मनाउने त्यो कार्यक्रम चाहिँ सरकारले चाहिँ निर्णय गरेको छ र हामी अब त्यो पहिलो याक दिवसमा छौँ। नमस्कार, म लालकुमार केसी, राष्ट्रिय याक चौँरी कृषक महासङ्घ नेपालको उपाध्यक्ष। र हामी अब लामो प्रयासपछि हामीले चाहिँ याक चौँरी पालक किसानहरूलाई सङ्गठित गरेर राष्ट्रिय रूपमा चाहिँ यसलाई महासङ्घको रूपमा चाहिँ दर्ता गरेका छौँ र त्यो एक वर्ष अगाडि यसले वैधानिकता प्राप्त गरेर चाहिँ यो त्यो पेसामा संलग्न मान्छेहरूसँग चाहिँ त्यसलाई सङ्गठित गर्ने, व्यवस्थित गर्ने, त्यहाँ भएका समस्याहरूलाई हल गर्नका निमित्त सहज गर्ने त्यो वातावरण बोकेर हामी त्यो लक्ष्य बोकेर याक चौँरी कृषक महासङ्घ अगाडि बढिरहेका छौँ। यो सिलसिलामा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग र खास गरी कृषि मन्त्रालयभित्रको रहेको चाहिँ पशु सेवा विभाग, त्यो विभागसँग पनि बसेर हामीले चाहिँ निरन्तर रूपमा यो याक चौँरी लोप हुन लाग्यो। यो चाहिँ नेपालको 26वटा हिमाली जिल्लाहरूमा यो याक चौँरी पालन हुन्छ। क्रमशः त्योभन्दा पहिला चाहिँ अझ 29वटा जिल्लामा चाहिँ पालन हुन्थ्यो, क्रमशः घटेर 26मा पुगेको छ। र सङ्ख्यात्मक हिसाबले पनि आजभन्दा होइन 10-15 वर्ष अगाडिको जुन चाहिँ त्यसको तथ्याङ्क रेसियो हो त्यो चाहिँ धेरै चाँडोभन्दा चाँडो चाहिँ त्यो लोप हुँदै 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 घट्दै घट्दै आएर अब अहिले चाहिँ 50-52 हजार मात्र देशभरिको सङ्ख्या त्यस्तोमा भएर आइपुगेको छ। त्यसैले यो एउटा यो लोप हुने डरलाग्दो खतरालाई बचाउनका निमित्त, यसको रक्षाका निमित्त चाहिँ हामीले व्यवसायी चाहिँ सबै किसानहरू उहाँहरूलाई सङ्गठित गरेर जुन एउटा अभियान चालेका छौँ, त्यो अभियानमा खास गरी कृषि मन्त्रालयले हाम्रो चाहिँ देशभरिको यो समस्या, खास गरी याक चौँरी लोप हुन लागेको त्यो अवस्थाको बारेमा हामीले मन्त्रालयसँग जुन हिसाबले हामीले चाहिँ सहकार्य गऱ्यौँ, लबिङ गऱ्यौँ, उहाँसँग त्यो कुरा प्रश्न बनाइसकेपछि यसलाई कसरी यसको चाहिँ प्रवर्धन, यसको संरक्षण गर्नु पर्यो र त्यसपछि यसको प्रवर्धन र विकासमा के के गर्ने त भन्ने कुराहरूका बारेमा तहगत रूपमा यसरी छलफल हुँदै जाँदाखेरि पहिलो कुरा चाहिँ यसलाई राष्ट्रिय रूपमा यो चाहिँ याकलाई स्थापित गर्नु पर्यो। यो चाहिँ एउटा राष्ट्रिय महत्त्व दिएर यसलाई चाहिँ याक दिवसका रूपमा, यसलाई राष्ट्रिय दिवसका रूपमा चाहिँ मनाउने त्यो काम सरकारले निर्णय गर्नु पर्यो भन्ने हामीले अनुरोध पनि गऱ्यौँ। त्यही हिसाबले सरकारले निर्णय गर्यो। त्यो निर्णय भइसकेपछि वैशाखको प्रत्येक वर्षको चाहिँ नयाँ वर्ष सुरु हुने भएपछि वैशाख 7 गते यो चाहिँ राष्ट्रिय याक दिवस मनाउने त्यो कार्यक्रम चाहिँ सरकारले चाहिँ निर्णय गरेको छ र हामी अब त्यो पहिलो याक दिवसमा छौँ। त्यो पहिलो याक दिवस हामी यो वैशाखको 7 गते मनाउँदैछौँ। अब यसमा खास गरी हामीले यसको अलिकति मन्त्रालयको सरकारको त आफ्नो खालको चाहिँ अध्ययन अनुसन्धान छ, त्यसपछि त्यसको एउटा तथ्याङ्कीय हिसाबले पनि होइन उसले एउटा चाहिँ आफ्नो तथ्याङ्कहरू चाहिँ छ, सूचनामा छ। त हामी खास गरी व्यवसायहरूले पनि हामी कहाँ पुग्यौँ त, यो चाहिँ याक चौँरी व्यवसाय चाहिँ यो लोप हुँदा हुँदै चाहिँ कहाँ पुग्न लाग्यो भन्ने कुराको बारेमा रिसर्च गऱ्यौँ। त्यो डरलाग्दो अवस्थामा छ, त्यो एकदम घट्दो अवस्थामा छ। यही रेसियोमा घट्यो भने 10 वर्ष पछाडि वास्तवमा समाप्त हुने यो चिज छ। यसले के कुराहरू चाहिँ हामीलाई खतरातिर लग्दैछ अथवा त्यो याक चौँरी लोप हुँदाखेरि हामीले के के गुमाउँछौँ, के के नोक्सानी हुन्छ त भन्दा पहिलो कुरा याकको उत्पादन, याकको प्रडक्ट जुन हो डेरी प्रडक्टमा चाहिँ चिज, छुर्पी, घिउ, यो चाहिँ चिज छुर्पी अन्तर्राष्ट्रिय मार्केटमा जाने र यसले डलर कमाउने हो। वास्तवमा यो चाहिँ बहुमूल्य छ, यो चाहिँ उच्च मूल्यको चाहिँ कमोडिटी हो, यो चाहिँ उपज हो, चाहिँ यो चाहिँ देशका विभिन्न भागमा, अमेरिकामा जान्छ, युरोपमा जान्छ, विभिन्न चाहिँ अब अस्ट्रेलियामा जान्छ, अरू संसारका विभिन्न भागमा जान्छ र यसले डलर कमाइदिन्थ्यो, यसले विदेशी मुद्रा कमाइदिन्थ्यो। याक र छुर्पीले अन्तर्राष्ट्रिय बजार पाएको थियो, तर त्यो लोप हुने बित्तिकै त्यो प्रोडक्ट चाहिँ अब सकिने भयो। त्यसपछि हामीले डलर, राज्यले जुन डलर चाहिँ आर्जन गर्थ्यो त्यो पनि त्यहाँ चाहिँ समाप्त हुने भयो, लोप हुने भयो। सँगसँगै त्यो हिमाली क्षेत्रमा चाहिँ यो याक चौँडी पाल्ने चाहिँ किसानहरू जुन पेसामा संलग्न छन् उहाँहरू यो समाप्त भएपछि, यो लोप भएपछि त्यो पेसा पनि हरायो, त्यसले पनि ठुलो एउटा नोक्सानी बनायो। त्यसपछि त्यहाँ त्यो उच्च पर्वतीय क्षेत्रमा त्यो हिमालका काखमा बस्ने मान्छेहरू सबै होइन क्रमशः ती बस्ती सर्छन् र त्यहाँ चाहिँ उजाड हुन्छ। दोस्रो चाहिँ डरलाग्दो कुरा। तेस्रो कुरा चाहिँ याक चौँडी त्यो क्षेत्रमा खास गरी चाहिँ हाम्रो हिमाली रेन्जमा 2500 2600 मिटरभन्दा माथि 5000 5500 त्यो रेन्जसम्म चाहिँ चौँडी चढिरहन्छ। त्यहाँ चाहिँ त्यो पास्चर ल्यान्ड जुन जुन मैदानहरू छन्, घाँसे मैदानहरू, चरन क्षेत्रहरू छन्, त्यो चरन क्षेत्रमा यसको मलमूत्रका कारणले गर्दाखेरि जडीबुटी फस्टाएको थियो। नेपालको सन्दर्भमा चाहिँ जडीबुटी करोडौँ करोडौँको चाहिँ जडीबुटी होइन छ, एकदम बहुमूल्य जडीबुटी छ। त्यो जडीबुटी पनि यो मलमूत्र चाहिँ नहुने भएपछि त्यसले चाहिँ घट्दै घट्दै त्यो पनि लोप हुने, त्यो अर्को खतरा, डरलाग्दो खतरा भयो। अर्को चौथो कुरा के हो भने हाम्रा विदेशी पाहुनाहरू नेपाल आउँछन्, नेपाल सुन्दर छ भनेर हेर्न आउँछन्। हेर्दाखेरि खास गरी हिमाल हेर्न जाने हो। हिमाल हेर्न जाने हाम्रा पाहुनाहरूले चाहिँ याक चौँडी लोप भयो भने त्यो क्षेत्रमा, त्यो हिमालका काखमा होइन याक चौँडी चाहिँ छैन। त्यसपछि चाहिँ अब याक चौँडी पाल्ने चाहिँ किसानहरू पनि याक चौँडी नभएपछि हुँदैनन्। त्यो कारणले गर्दाखेरि त्यो क्षेत्र पनि उजाड हुन्छ र पर्यटनमा पनि ठुलो समस्या आउँछ। पर्यटकीय जुन महत्त्व बोकेका हिमालहरूको काखमा यो पेसाले राम्रो आकर्षण दिएको थियो, त्यो पनि चाहिँ लोप हुन्छ। त्यसैले राष्ट्रलाई बडा यसले चाहिँ के गर्छ, ठुलो घाटा बनाउँछ। र समग्रमा भन्दाखेरि यो याक चौँडी चाहिँ जैविक विविधताको एउटा पक्ष हो, एउटा बलियो पक्ष हो। त्यसमा नै अब वास्तवमा यो लोप हुने हो भनेदेखि इकोसिस्टममै यसले पर्यावरण पनि यसले चाहिँ ठुलो असर गर्छ। त्यसैले यो कुराले मुलुकलाई ठुलो घाटा हुन्छ भनेर हामीले यसको प्रवर्धन र विकास गर्न होइन एकदम सरकारको ध्यान पुग्नु पर्यो, सरकारले यसलाई प्रायोरिटीभित्र राख्नु पर्यो। र हामी तल किसानहरू पनि जो त्यो पेसाबाट बिस्तारो पलायन भएर भाग्दैछन् तिनीहरूलाई चाहिँ कसरी फेरि स्थापित गर्ने, कसरी पेसा कन्टिन्यू गर्ने, यो विषयमा चाहिँ हामी छलफल बहस चलिरहेको र यो विषयमा खास गरी हिमालका क्षेत्रमा काम गर्नेहरू अरू विभिन्न संस्थाहरू छन्, जस्तो इसिमोड छ, एफएओ छ, डब्लुडब्लुएफ छ, होइन हिफर इन्टरनेसनल छ, यस्तै कतिपय अरू संस्थाहरू छन्, त्यहाँ सामुदायिक वन पनि जोडिएको छ होइन। यस्ता चाहिँ अब ट्रेकिङ टुर पनि त्यो कमसेकम हिमाललाई हेरेर टार्गेट बनाएर गएको छ। यस्ता विभिन्न संस्थाहरू जुन छन् त्यो हिमाललाई ताकेर जाने, त्यो हिमाललाई ताकेर हुने विभिन्न खालका व्यवसायमा पनि यसले व्यवधान आउने, यसले चाहिँ होइन कमजोर अवस्था हुने भएको कारणले गर्दाखेरि सबैको चासो चिन्ता भयो र हामीले यसलाई अब सरकारले पनि यसलाई प्रायोरिटीमा राखेर कमसेकम यो क्षेत्रलाई अगाडि बढाउनका निमित्त त्यो किसानलाई त्यो पेसाबाट पलायन हुनुबाट जोगाउनका निमित्त नयाँ पुस्तालाई त्यहाँ चाहिँ फेरि पनि त्यो व्यवसाय चाहिँ सञ्चालन गर्नका निमित्त हामीले के गर्ने त भन्दा खास गरी त्यहाँ चौँडी पालनमा अहिले के के समस्या छ त्यो समस्याहरूलाई हल गर्नेतिर जानु पर्यो। जस्तो अब अहिले त साइन्स एन्ड प्रविधि होइन, यो चाहिँ यो प्रविधिले धेरै कुराहरू चाहिँ मान्छेलाई दिएको छ, त्यो कुरा चाहिँ हिमालका फेदा बस्ने मान्छेले पनि पाउनु पर्यो, जब मात्रै चाहिँ युवाहरू आकर्षित हुन्छन्। त्यसैले हामीले खास गरी हिमालका काखसम्म पनि पर्यटन प्रवर्धनको यही कार्यक्रमभित्र गाँसेर त्यहाँ होइन कमसेकम चाहिँ यो पेसा गर्ने मान्छेहरूले अहिलेको प्रविधि पाउने त्यो खालको एउटा वातावरण बनायो भने नयाँ पुस्ता कल्पिन्छ। अर्को चाहिँ त्यहाँ चाहिँ खर्क बिग्रिएको छ, खर्क सुधार गर्नुपर्ने छ, नस्लमा समस्या छ होइन, त्यो नस्ल पनि बिग्रिएर गएको छ, त्यसलाई सुधार गर्नुपर्ने अवस्था पनि छ। र दुध धेरै कसरी चाहिँ निकाल्ने चौडीको त्यो त्यतातिर पनि ध्यान दिनुपर्ने त्यस्तो पनि अवस्था छ। त्यसो भएको हुनाले त्यो चौडी पालन गर्नेहरूलाई होइन खास गरी उनीहरूलाई चाहिँ त्यो पशुधनको सुरक्षाका निमित्त इन्सुरेन्सको कुरा भयो, त्यसै गरी उनीहरूलाई ती पालकहरूलाई पनि चाहिँ उनीहरूलाई चाहिँ पनि त्यो बिमा गरिदिने, जीवन बिमा गरिदिने र सँगसँगै खर्क सुधार गर्ने र टुरिज्मका प्याकेजहरू कमसेकम व्यवस्थित गरेर होइन यी कुराहरूलाई यो एकीकृत खालको चाहिँ प्लान बनाएर गयो भनेदेखि फेरि क्रमशः चाहिँ चौडी पालन गर्ने या त्यसैले अब यो चिज चाहिँ अहिले साझा विचार सबैको बिचमा चाहिँ साझा विचार बनेको छ, सरकारको तर्फबाट पनि र व्यवसायीहरू जो चाहिँ त्यो पेसामा संलग्न हुन्छ उहाँहरूको पनि, र त्यो क्षेत्रमा काम गर्ने खास गरी हिमाली रेन्जमा होइन, उच्च पर्वतीय क्षेत्रमा चाहिँ विभिन्न गतिविधिहरू सञ्चालन गर्ने, टुरिज्मसँग सम्बन्धित भएर चाहिँ सञ्चालन गर्ने, यी सबैको चासोको विषय भइरहेको बेलामा हामी यसको प्रवर्धन गर्ने कुरामा चाहिँ क्रमशः अब होइन यो राष्ट्रिय याक दिवस मनाएर यसलाई नेपालको चाहिँ पूर्वी सिमाना पाँच थरको चाहिँ फालेलुङदेखि पश्चिमको चाहिँ कर्णाली दार्चुलाको चाहिँ टिङ्करसम्मका किसानहरू जसले यो चाहिँ चौँडी पालन गरिरहनु भएको छ उहाँहरूलाई उत्साहित गर्नका निम्ति पनि हामीले चाहिँ कमसेकम सरकारले केही केही कुरा घोषणा गरोस् होइन, चौँडीको सबभन्दा पहिला इन्भेन्ट्री गरोस् कि हामीसँग अहिले कति छ त चौँडी, अब कसरी बढाउने, त्यसको निमित्त प्राकृतिक प्रजननका तरिकाले मात्रै यसको वृद्धि हुन सकेन भने यो चाहिँ सिमेन्ट ब्याङ्क, याक सिमेन्ट ब्याङ्क बनाएर चाहिँ कृत्रिम गर्भाधानको अभियान चलाएर पनि हिमाली क्षेत्रमा चाहिँ खास गरी गाईहरू त्यहाँ राखेर गाईमा चाहिँ होइन सिमेन्ट चाहिँ लगाएर चौँडी उत्पादन गर्ने काम व्यापक रूपमा बढाएर चौँडी चाहिँ यसको प्रवर्धन गर्नुपर्छ। किनभने चौँडी हिमालको गहना हो, चौँडी नेपालको सम्पत्ति हो, चौँडीको आफ्नै खालको याक संस्कृति पनि छ। त्यो संस्कृतिमा आकर्षित भएर चाहिँ अनि संसारका मान्छे हामी कहाँ आउँछन्। त्यसैले मुलुकको आर्थिक उपार्जनको बाटो सँगसँगै रोजगारीको सिर्जना सँगसँगै प्रकृतिभित्र चाहिँ एउटा खालको त्यसको सन्तुलन ल्याउनका निमित्त पनि याक चाहिँ असाध्यै महत्त्वपूर्ण त्यस्तो खालको चाहिँ नि त्यो पशुपालन हो, त्यो व्यवसाय हो, याक पालन अथवा चौँडी पालन। त्यसैले यसलाई महत्त्व बुझेर हामीले जानुपर्ने आजको आवश्यकता छ। त्यसैले म महासङ्घको तर्फबाट सम्पूर्ण सरकारवालाहरू, नेपाल सरकार, कृषि मन्त्रालय, विभाग, यसै गरी त्यसमा चाहिँ संलग्न भएका विभिन्न अरू निकायहरू, एसी मोड भयो, एफए हो, डब्लुडब्लुएफ हो, अरू कतिपय चाहिँ सङ्घ संस्थाहरू हाम्रै बिचमा चाहिँ रहेका चाहिँ अब सामुदायिक संस्थाहरू, यी सबैले चाहिँ अहिले एक सूत्रीय हिसाबले हिमालको चाहिँ वास्तवमा त्यो आकर्षण अझ राम्रो बनाउनका निमित्त, टुरिज्मलाई अझ व्यवस्थित बनाउनका निमित्त, त्यसबाट चाहिँ चौँडी उत्पादन बढी गरेर चाहिँ त्यो होइन हामीले चाहिँ आर्थिक उपार्जन गर्नका निमित्त, त्यहाँका मान्छेहरूको समृद्धिका निमित्त पनि यो व्यवसायलाई असाध्यै चाहिँ चासो राखेर सबैले कार्यक्रम बनाउनु पर्ने भएको हुनाले अहिले हामी त्यो सूत्रमा पुगेका छौँ। चाहिँ अब यो राष्ट्रिय याक दिवस मनाउने क्रममा त्यो हामी 7 गते गर्दैछौँ। हामी सबैलाई आह्वान गर्छौँ, म महासङ्घको तर्फबाट यसमा चाहिँ खास गरी ती व्यवसायहरू संलग्न विभिन्न खालका साझेदारहरू पनि 7 गते हामी चाहिँ त्यो कार्यक्रम खुमलटारको चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषको त्यो बिल्डिङमा, त्यो सभा हलमा हामी त्यो कार्यक्रम गर्दैछौँ 7 बजे, 7 गते होइन 9 बजे। मुलुकका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो कार्यक्रमको उद्घाटन र सम्बोधन गर्ने कार्यक्रम पनि रहेको हुनाले सरकारले पनि यसलाई उच्च प्राथमिकताभित्र राखेको छ अहिले। र प्रधानमन्त्रीज्यूले उहाँले चाहिँ जुन खालको एउटा सपना को परिकल्पना गर्नुभएको छ, समृद्ध नेपाल सुखी नेपाली, त्यसका लागि पनि यसले ठुलो महत्त्वपूर्ण योगदान गर्ने भएको कारणले गर्दाखेरि हामी सबै जुटेर यो चाहिँ अहिलेको यो अभियानमा लागिरहेका छौँ। र महासङ्घले खास गरी देशका 26वटा, अहिले 26वटा जिल्लामा चाहिँ चौडी पालन छ, ती 26 जिल्लामा चाहिँ जिल्ला सङ्घ बनाउने, अहिले 16वटा जिल्लामा बनाइसकेका छ, 26वटा जिल्लामा सबै बनाउने, 5वटा चाहिँ प्रदेशमा यो याक चौँडी पालन हुन्छ। 5 प्रदेशमा हामीले महासङ्घको आफ्नो मेकानिजम त्यहाँ पनि बनाइसकेका छौँ, अधिवेशन गरेर कमिटी बनेको छ। हामी चाहिँ किसानका बिचमा प्रत्यक्ष रूपमा महासङ्घ पुग्छ र ती व्यवसायीहरूलाई सहयोग गर्ने सरकार, गैर सरकारी निकाय, निजी क्षेत्र जे जति छन् उहाँहरूलाई कमसेकम त्यहाँ पुग्न आह्वान गर्ने, सहज गर्ने र त्यसलाई एउटा वातावरण बनाएर हामी चाहिँ यो याक चौँडीलाई असाध्यै नेपालको राम्रो आम्दानी स्रोतको रूपमा चाहिँ त्यहाँ पुर्याउने त्यो जुन कल्पना छ, त्यो कल्पनाभित्र हामी अभियानमा छौँ। यो खास गरी हिन्दकोश हिमालयन रेन्जमा चाहिँ 8वटा देशमा चौडी पालन हुन्छ, त्यसमध्ये सबैभन्दा राम्रो क्वालिटीको र राम्रो चाहिँ यहाँ घाँसको वातावरणको सबै हिसाबले राम्रो चाहिँ नेपालमा भएकोले नेपालको चौडी पालनले त्यसले अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा मार्केट पनि गर्छ होइन, त्यो छ। र सरकारले चाहिँ निर्यात योग्य वस्तु उत्पादन गर्ने जुन खालको सरकारको नीति छ त्यो नीतिलाई यसले एकदम खम्बाको रूपमा काम गर्छ, किनभने यो चाहिँ सिधै निर्यात योग्य वस्तु हो, चाहिँ डेरीको याकको चाहिँ चिज र छुर्पी र सँगसँगै नन डेरी प्रोडक्टमा त्यसको चाहिँ रौँको पनि त्यत्तिकै महत्त्वपूर्ण छ याक चौँडीको, त्यो त पस्मिना समेत पनि हुन्छ। त्यसपछि त्यसको हड्डी सँगसँगै होइन छाला, यी सबै कुरा चमर यी जम्मै यसको चाहिँ प्रयोग हुन्छ। र खास गरी यसलाई हिमाली बफेलोको रूपमा होइन यसलाई चाहिँ त्यो क्याटेगोरीमा उल्लेख गरिएको छ। त्यो अनुसार चाहिँ त्यो व्यवसायलाई व्यापक रूपमा बढाउने अभियानमा हामी महासङ्घ लागेका छौँ। र यो चाहिँ 7 गतेको कार्यक्रममा हामी चाहिँ आयोजकभित्रकै होइन मन्त्रालयसँग संयुक्त आयोजनाभित्र हामी पनि आयोजकको रूपमा रहेका छौँ।
हामीले खास गरी बहुदल आइसकेपछि 46-47को आन्दोलनपछि मुलुकको विकासका निमित्त हैन, मुलुकलाई अगाडि बढाउनका निमित्त चाहिँ विभिन्न खालका पेसागत खालका चाहिँ संस्थाहरू चाहिँ व्यावसायिक सङ्घ संस्थाहरू धेरै सङ्घ संस्थाहरू जुन हिसाबले खुले सङ्गठित भए, पार्टी चाहिँ हैन चाहिँ विभिन्न पार्टीहरू बने, पार्टीका जनवर्ग सङ्गठनहरू बने, यस्ता विभिन्न कुराहरू चाहिँ सङ्गठित भए। तर पनि अब गाई पालन, कुखुरा पालन, बङ्गुर पालन लगायतका विभिन्न पालन गर्ने, चियाको चाहिँ बारेमा, कफीका बारेमा, अरू अरू विभिन्न खेती प्रणालीका बारेमा त्यसको राष्ट्रिय संस्थाहरू बनेको। तर यो याक चौँरी पाल्नेहरू किसानहरूको चाहिँ महासङ्घ बनिरहेको थिएन, किनभने उहाँहरू असाध्यै विकट ठाउँमा, त्यो विकट ठाउँमा हिमालको काखमा बसेर यो व्यवसाय गरिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ यो सङ्गठन बनाउनका निमित्त होइन त्यो खालको चाहिँ नि वातावरण बनिरहेको थिएन। हामीले 2-3 वर्ष अगाडिदेखिबाट मन्त्रालयले पनि त्यो कुरालाई अलिकति चाहिँ सहज गर्यो, कृषि मन्त्रालयले सँगसँगै त्यसका चाहिँ सहयोगी अरू निकायहरूले पनि कमसेकम यसलाई सहयोग गरिसकेपछि अब यो पूर्व मेची पश्चिम महाकाली होइन 26वटा जिल्लामा रहेका, हिमाली जिल्लामा रहेका त्यो पेसा गर्ने सबै किसानहरूलाई सङ्गठित गर्न सकियो भने अब आफ्नो पेसागत हक हितका निमित्त आफै सङ्गठित भएर आवाज ननिकालिकन त्यो समाजको त्यो समुदायको चाहिँ उन्नति नहुने, प्रगति नहुने भएको हुनाले आफ्नो प्रगतिका निमित्त पनि यो चाहिँ संस्था निर्माण गर्ने होइन, यस महासङ्घ बनाउने कुराहरूका लागि चाहिँ अब देशभरिमा एउटा अभियान, जागरण अभियान पनि चल्यो। त्यही अभियानकै क्रममा चाहिँ हामीले कानुनी व्यवस्था अनुसार, ऐनको प्रावधान अनुसार चाहिँ 11वटा जिल्लामा जिल्ला सङ्घ बनिसकेपछि होइन, त्यसपछि महासङ्घ बनाउन पाउने जुन ऐन कानुनको व्यवस्था छ त्यो व्यवस्था अनुरूप चाहिँ हामीले करिब करिब चाहिँ 13वटा जिल्ला सङ्घ बनाइसकेपछि महासङ्घ बनाउने अभियान सुरु गऱ्यौँ र त्यो महासङ्घ चाहिँ खास गरी काठमाडौँ सिडिओ कार्यालयमा हामीले देशभरिका लागि चाहिँ यो जुन महासङ्घ हो त्यो महासङ्घ चाहिँ काठमाडौँ सिडिओ कार्यालयमा हामीले 2 वर्ष अघिल्लो, योभन्दा अघिल्लो चाहिँ असौजमा हामीले त्यो दर्ता गऱ्यौँ। र जब चाहिँ हामीले यो मेहनतपूर्वक चाहिँ संस्था बनायौँ र अब क्रमशः हामी चाहिँ के गर्दैछौँ त भन्दा सबै जिल्लामा जिल्ला सङ्घ बनाउने, अनि तल समस्या के हो त, फेरि यति राम्रो कुरा चौँडी याक चौँडी व्यवसाय चाहिँ मुलुकका निमित्त पनि यत्रो ठुलो यसले लाभ दिनेछ, मुलुकको आकर्षण गर्ने होइन, पर्यटन आकर्षण गरेर चाहिँ होइन विदेशी मुद्रा आर्जन गर्ने होइन, त्यो बहुमूल्य चाहिँ कृषि उपज के पशु उपज, डेरीको उपज बिक्री गरेर पैसा आर्जन गर्ने, यस्तो चाहिँ एउटा बहुमूल्य खालको चाहिँ व्यवसायलाई होइन हामीले अगाडि बढाउनका निमित्त के के गर्नुपर्छ भनेर भन्ने हिसाबले हामी व्यापक रूपमा त्यहाँका समस्याको चाहिँ खोज गर्ने होइन, त्यसका बारेमा हामी महासङ्घ चाहिँ अलिकति मसिनो ढङ्गले लागिरहेछौँ। यसबारेमा अहिले चासो चिन्ता सबैको बढेको हो, सरकारको पनि वास्तवमा यसलाई ध्यान आकर्षण भइरहेको कुरा यसले पनि होइन अहिले भएका गतिविधिले पनि देखाउँछ। त्यसैले हामी चाहिँ अब कतिपय चाहिँ कस्तो छ भने अब हामी आफूले व्यवसाय गरिरहेकै छौँ, अब ठिकै छ भन्ने खालको अवस्थामा रहिरहँदा रहँदा मान्छेलाई के अहिले महसुस भयो भने हामी त एक्लै रहेछौँ होइन, अरू सङ्गठित ढङ्गले चाहिँ नि आवाज उठाउँछन्, सङ्गठित ढङ्गले सरकारमा प्रस्ताव लिएर जाने रहेछन्, सङ्गठित ढङ्गले त्यसमा सरकारको चाहिँ बजेट लगानी चाहिँ अनि बढाउने त्यो खालको हुँदो रहेछ। तर हामी याक चौँडी पालकहरू चाहिँ हिमालमा छौँ, हिमालको काखमा छौँ, हामी दुर्गम ठाउँमा छौँ, हामी आफ्नै घरमा पनि 6 महिनामा आउन सक्दैनौँ भने चाहिँ अड्डा अदालत पुग्ने अथवा चाहिँ त्यहाँ सरकारी निकायमा पुगेर आफ्ना कुराहरू भन्न पनि नसक्ने त्यो अवस्था भएको हुनाले यो सङ्गठन निर्माण भयो भने त्यसले चाहिँ हाम्रा आवाजहरू बोल्छ भन्ने महत्त्व चाहिँ हामीले पायौँ। अब अहिले चाहिँ जस्तो अब याक चौँडी पाल्ने किसानहरूले पनि त्यो कुरा चाहिँ त्यो व्यक्त गरेको पाइयो। अब अहिले तिनवटा मेजर कुरा चाहिँ, एउटा चाहिँ त्यो पालन गर्ने मान्छेहरूको आइडेन्टिफाई गरेर उनीहरूलाई सरकारले सिधा सहयोग गर्ने वातावरण एउटा चाहिँ बनाइदिनु पर्यो। त्यहाँ खर्क सुधार, गोठ सुधार, तिनको शिक्षा स्वास्थ्य, ती चाहिँ गोठमा बस्नेहरूको तिनको कुरा सँगसँगै अब त्यहाँ पेसामा फर्किनका निमित्त युवाहरूलाई जागरण ल्याउनका निमित्त त कमसेकम यहाँ यो पेसा नाफामा छ, नाफा हुन्छ, यसबाट कमाइ हुन्छ भन्ने खालको दृष्टान्त दिनुपर्ने हो भने यो चिजमा चाहिँ अलिकति एउटा अभियानको रूपमा चलाउने त्यो कुरा उजागर गर्ने एउटा महत्त्वपूर्ण कुरा छ। अर्को चाहिँ याक घट्दै गएको हुनाले सङ्ख्या वृद्धि गर्ने कुरा चाहिँ एकदम ऱ्यापिडली अलिकति चाहिँ तेज गतिमा अगाडि बढाउनु पर्ने भएको हुनाले हामीले ठाउँ ठाउँमा अब याकको सिमेन्ट कलेक्सन गर्ने, त्यसपछि सिमेन्ट ब्याङ्क बनाउने र त्यसपछि एआई मिसन चलाउने त्यो अभियान गऱ्यो भने व्यापक रूपमा चाहिँ वृद्धि हुन्छ। त्यसैले त्यो चाहिँ विभिन्न ठाउँमा हैन कहाँ कहाँ हुनसक्छ ती कुराको सर्वे गरेर हामीले चाहिँ यो खास गरी यो चाहिँ कृत्रिम गर्भाधानको अभियान व्यापक रूपमा हामीले चलाउन अहिले जुन सरकारलाई पनि प्रस्ताव लिएर गयौँ, सरकार पनि कन्भिन्स भएको अवस्था छ र खास गरी पशु सेवा विभाग र अब यसमा नार्क भयो हैन, कृषि अनुसन्धान परिषद पनि भयो, त्यो नार्क पनि भयो। त्यसपछि अब त्यस क्षेत्रमा काम गर्नेहरू हैन, अब सिमोड र चाहिँ एफएओ पनि कमसेकम यो अभियान चाहिँ वास्तव मुलुकका निमित्त त्यो क्षेत्रका निमित्त उपयुक्त हो भन्ने त्यो हिसाबले उहाँहरूले महसुस गर्नुभएको छ। त्यसैले दोस्रो कुरा हामीले एउटा चाहिँ व्यापक यसलाई बढाउने उपाय भनेको चाहिँ कृत्रिम गर्भाधानको अभियान चलाउने हैन। र अहिले चाहिँ पहाडे गाईमा हामीले याक लगाएर जन्मेको उराङ चौडीले दिने दुधभन्दा हैन कमसेकम हामीले चाहिँ जर्सीका क्रस बाछीहरूमा हैन एआई गरेर त्यसबाट चाहिँ चौडी उत्पादन गर्दाखेरि चाहिँ कमसेकम दुध चाहिँ निकै बढ्ने, त्यो 7-8 लिटर 8-9 लिटर सम्म बढ्ने भएको हुनाले त्यसले अझ फाइदा हुने देखिएको हुनाले हामी चाहिँ त्यो पनि अभियान चलाउनुपर्छ। कृत्रिम गर्भाधानको अभियान चलाउँदाखेरि चाहिँ त्यसो गर्नका निमित्त चाहिँ जस्तो हाम्रो देशको जुन एउटा सीमा रेखा चाहिँ 22-24 हजार मिटरभन्दा माथि चाहिँ धेरै चाहिँ खुला ठाउँहरू, खर्कहरू, मैदानहरू छन्, पशुपालनका निम्ति उपयुक्त ठाउँ छ। त्यो ठाउँमा हैन गाई फार्महरू चाहिँ व्यापक रूपमा सञ्चालन गर्ने र त्यहाँ चाहिँ अभियान चौडी उत्पादन गर्ने अभियान चलायो चाहिँ त्यो एआई मिसन चलाएर भनेदेखि चौडीहरू उत्पादन हुन्छ र त्यसपछि त्यसले हैन लेखको चरणमा पुग्छ। यो काम चाहिँ यो एआई मिसन चलाउने कुरा व्यापक चलाउनुपर्छ भन्ने दोस्रो महत्त्वपूर्ण काम हो। किन उत्पादन नबढिकन, सङ्ख्या वृद्धि नभइकन त यो त चाहिँ नि अब बढ्दैन। एउटा तेस्रो कुरा महत्त्वपूर्ण कुरा चाहिँ यो हाम्रो याक चौडीबाट उत्पादन भएको जुन उत्पादन छ नि हाम्रो चाहिँ उपज हैन, त्यो अन्तर्राष्ट्रिय बजारमा सजिलोसँग बिक्री गर्न सकियोस्। या विभिन्न हलकहरू छन्, कतिपय कुराहरू छन् बिचैमा चाहिँ हैन, अब हामीले सिधा लैजाने आदि इत्यादि कुराहरूमा समस्या भएकोले सरकारसँग हामीले के माग गरिरहेछौँ, अनुरोध गरिरहेछौँ, त्यो बारेमा हैन छलफल चलिरहेछ भने याक चौडीको चाहिँ जुन उत्पादन हो त्यो उत्पादन चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा जान सहज एउटा वातावरण चाहिँ त्यो खालको सन्धि सम्झौता होस्, सहजसँग जाने चाहिँ अब चिज, छुर्पी, घिउ, नौनी हैन र अरू प्रडक्ट पनि चाहिँ नन डेरी प्रडक्ट पनि त्यो खालको बिक्री गर्नका निम्ति चाहिँ त्यो वातावरण बन्यो भने के हुने भयो त सहज ढङ्गले हैन विदेशी मुद्रा आर्जन हुन्छ र हामी नेपाललाई धनी बनाउन सक्छौँ। यसले मेहनत चाहिँ साझा मेहनत छ, त्यो मेहनतलाई महासङ्घले हैन सबैलाई समन्वय गरेर अगाडि बढ्ने त्यो खालको उद्देश्य बोकेर अगाडि बढेको छ।